कुरा गर्ने, भित्र अर्को कुरा गर्ने, देखिने गरी एउटा कुरा गर्ने, नदेखिने गरी अर्को कुरा गर्ने। यदि राजेन्द्र लिङ्गदेनलाई भोट दिन हुँदैन थियो भने एमाले सम्झौता गर्दैन थियो, सहमति गर्दैन थियो, साझा उम्मेद्वार बन्दैन थियो। आजको राष्ट्रिय राजनीतिको आवश्यकता हो। अब तपाईहरुलाई थाहा छ, काङ्ग्रेसलाई त हामीले भोट हाल्यौँ, समय समयमा भोट हाल्यो काङ्ग्रेस, पार्लियामेन्टमा भोट हाल्यौँ हामीले काङ्ग्रेसलाई। बाचा कबुल गर्छ काङ्ग्रेस, उसको सर्प परेपछि त्यो त अस्ति नै गरे, अहिले गरेको छैन भन्छ। मैले धेरै केही भन्नु छैन। यहाँ हामी नेकपा एमाले र माओवादी केन्द्रले झापा जिल्लाको क्षेत्र नम्बर 3 प्रतिनिधि सभाको क्षेत्र नम्बर 3 मा राजेन्द्र लिङ्गदेनलाई आफ्नो साझा उम्मेद्वारको रूपमा उठाएको छ। एमाले समर्थन गरेर पनि कसैले झापामा हार्छ अहिलेको अवस्थामा भने, माओवादी केन्द्रले समर्थन गरेर हार्छ भने त्यो हाम्रा निम्ति लज्जाजनक होइन, त्यो हाम्रा निम्ति लज्जाजनक हुन्छ। हामीले समर्थन गरेपछि हार्दैन। म राजेन्द्र लिङ्गदेनलाई बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु, अग्रिम बधाई, शुभकामना। जित्नु उहाँको प्रतिबद्धताहरू मैले सुने। विभिन्न ढङ्गले विभिन्न समयमा विभिन्न ठाउँमा पुग्छ मान्छे, विभिन्न ढङ्गका पृष्ठभूमिबाट आउन सक्छ मान्छे, तर म हाम्रो पार्टीले गरेको छ यो, म जिम्मा जिम्मानी लिन्छु राजेन्द्र लिङ्गदेनको। राजेन्द्र लिङ्गदेनले जुन प्रतिबद्धता यहाँ जनाउनु भएको छ त्यस अनुसार काम गर्नुहुनेछ, मैले विश्वास गरेको छु। म तपाई माओवादी केन्द्रका साथीहरूलाई भन्न चाहन्छु, तपाईहरूले एउटा वचन अर्को व्यवहार गर्न मिल्दैन। सबै तिनटै पार्टीका तमाम नेता कार्यकर्ताहरू आज पुष्प पोखरेल र कृष्ण सिटौलाले पहिले पनि अखडामा एकाध मल्ल युद्ध गरेकै हुन्। पुष्प पोखरेलले धोबीपाट लाएकै हो, पछारेकै हो, फेरि पनि पछार्ने निश्चितै थियो नै। तैपनि आज कार्यकर्ता भेलामा प्रचार सभामा सभापतित्व गरेर बस्नुभएको छ प्रसन्नताका साथ। यो हो देशको आवश्यकताका लागि लड्ने। अघि गीतमा भन्नुभयो हाम्रो भाइ, धरतीका लागि बाँच्नेहरू, जनताका लागि बाँच्नेहरू, उन्नति प्रगतिका लागि समर्पित भएर बाँच्नेहरू बेग्लै धातुले बनेका हुन्छन्। एमाले देखाएको छ, एमालेका कार्यकर्ताले त्यस स्पिरिटलाई, त्यस भावनालाई देखाउनु पर्छ र हाम्रो जे भन्छौँ त्यो गर्छौँ, त्यो विश्वसनीयता हुनुपर्छ र हामीले यो गर्छौँ भनेपछि गर्छौँ। हामीले कुनै कुरामा वचन दिन्छौँ भने हामी काङ्ग्रेस होइनौँ। एक थोक भन्ने अर्को गर्ने, वचन एउटा व्यवहार अर्को गर्ने, यो हामी गर्दैनौँ। हामी जातको राजनीति गर्दैनौँ। तपाईहरूलाई के लाग्छ, अब राजेन्द्र लिङ्गदेन देशद्रोही कितातिर गएर तपाईहरूको भोटबाट जितेपछि राजेन्द्र लिङ्गदेन देशद्रोही कितामा गएर उभिन सम्भव होला? सम्भव छैन। अब हाम्रो जुन गठबन्धन छ त्यसभन्दा बाहिर गएर के गुण बेइमानी गरे हुनाले काङ्ग्रेसलाई साथ दिन जान्छ राजेन्द्र लिङ्गदेन? काङ्ग्रेसले मजाले बेइमान गरेको थियो, साथ दिनुपर्छ भनेर के कारण? अब एमाले र माओवादी केन्द्रका साथीहरू प्रदेशमा उठ्नुभएको छ। जो जहाँको उम्मेद्वार भए पनि हामीले ठान्न पर्दछ प्रदेश नम्बर क्षेत्र नम्बर 3 को प्रदेश 1 मा एमालेको त्यो होइन, यही हो।
बसन्त बानिया हुनुहुन्छ, उहाँ सबैको साझा उम्मेद्वार, उहाँको सूर्य चिन्ह छ, सबैले त्यसैलाई दिनुपर्छ। दुईमा पूर्णसिंह राजवंशी, उहाँको गोलाकारभित्र हँसिया हथौडा छ, सबैले त्यसैमा भोट दिनुपर्छ। हाम्रो गठबन्धनले समर्थन गरेको साझा उम्मेद्वारको रूपमा हामीले सहमति गरेर उठाएको प्रतिनिधि सभामा राजेन्द्र लिङ्ग्देन के भित्र गाई, चोखै गाई, चोखो गाई केही भित्र रहन्छ, हलो हो भने कोही गोलाकारभित्र, कोही चौकोटभित्र, के के हुन्छ, चोखै गाई त्यसमै छाप लाउनु। अघि बिगारीजीले भन्नुभयो गोरुले दुध दिँदैन गाईले दिन्छ कि होइन, एकपल्ट छानी हेर्नु यो बेला। अब हामी त्यो उत्साहका साथ अगाडि चल्यौँ। हामी हरेकले सोच्यौँ, व्यक्तिको, मान्छेको, पार्टीको छोडिदिउँ, हामीले समर्थन गरेर एमाले, माओवादी केन्द्र, राप्रपा एक ठाउँ भएर पनि पराजित हुन्छ भने लाज हुँदै हुँदैन। हाम्रो साथीहरूले त्यस कुरालाई बुझ्नुपर्छ। लाज यहाँ हुन्छ, देशलाई कति घाटा पर्छ त्यही एउटा मतले, त्यो एउटा मत काङ्ग्रेसतिर जाँदा कङ्ग्रेसले एक तिहाई पुर्याइदियो भने के गर्ने, गाह्रो हुन्छ नि। त्यसकारण त्यो पुग्न नदिनका निम्ति जरुरी छ राजेन्द्र लिङ्गदेनलाई